नमस्ते।
ए भाइ नमस्ते।
जानुस् जानुस्, नमस्ते।
ल ल, के गर्छु, कहाँ जान्छु, कति खान्छु, कति हग्छु। हल्लाउन हिँडेमा बुटवल सिटी भेट्न आउँछस् भने आइज केटाकेटी, नत्र I'm busy है। र हजुरले पनि ल्याइदिनु पऱ्यो एक सेट माइक, यहाँ अडाउने क्या, ठ्याक्क अडाएर बोल्ने कि, अनि एउटा ब्याट्री ल्याइदिनु पऱ्यो। म गर्नु भएन भने म हजुरसँग लड्ने हो।
कौन है ये लोग? कहां से आते हैं ये?
पछाडि काँक्रै छैन यार, ए तेरिका हेर्नु पर्थ्यो नि। 200को काँक्रा कहाँ चैट भयो छोडिदियो अब। Hello what's up guys, good morning, के छ ब्युटिफुल पिपलहरू। अनि म चाहिँ यहाँ अहिले यहाँदेखि गाउँदेखि अब बुटवल जाँदैछु। उता ग्वाइली बुढी हुनुहुन्छ, भाउजू यता आउनु देखिनु न यति भाउजू हुनुहुन्छ।
ल ल, राम्रोसित जानु।
अब हुन्छ,
बाई हेर, बाई बाई।
बुढी र बाबु चाहिँ गाडीमा गएछन्, आउँदा चाहिँ गटाङगुटुङ सबैलाई बाइकमै बोकेर आइदिएको। अब जाने बेला चाहिँ अब अलि सामानहरू पनि भयो, हाता र पाता। अनि त्यसपछि पल्तिर भाइ छ, अब भाइ र नानीलाई काखमा राखेर बुटवल सम्मको यात्रा गर्दैछु। अनि भिडियो कहाँ कहाँसम्म के के गर्छु बाँकी अपडेट चाहिँ भिडियोमै आउनेवाला छ भन्दै ल हुन्छ भाउजू, म जान्छु, म आइरहन्छु।
यता अङ्कल बोलेको हेर त। ल ल, नमस्ते।
नमस्ते ए भाइ नमस्ते।
जानुस् जानुस्, नमस्ते।
ल ल
ल जा, राम्रोसित लानु है, गएर फोन गर्नु।
ल नानी जाम है पर। ल ल ल हुन्छ। त्यही हो। अब हिजो पनि अब घरको आँगनमा अब भिडियो बनाएको छु। अब त्यो पहिले अपलोड हुनेवाला छ के अरे। अब हेर्नुहुन्छ कतिले सब्सक्राइब हान्नु भएको छ, अब नोटिफिकेसन आइहाल्छ। अनि इन्द्रले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ अब त्यो नसोचिदिनु होला। अब म चाहिँ कस्तो भन्दा अब अहिले यसरी भिडियो बनाएको छु, अब आजको त बाँचिन्छ कति बाँचिन्छ, अब भर छैन, अब निधारमा के लेखेर आइएछ होइन। अब भोलि बिहान अब 10 वर्ष 20 वर्ष पछाडि अब फर्केर अब यही त मोबाइल हो, अब जमानै मोबाइलको छ। अब आफैले भिडियो कोट्याएर हेरे पनि भयो के अरे। अब त्यही गर्छु भनेर अब त्यही सोचले पछि यो उमेरमा यस्तो गर्थेँ भनेर याद हुन्छ भनेर सम्झना आजको 10 वर्ष पछाडि 20 वर्ष पछाडि म आफूले आफूलाई हेर्न पाउँछु भनेर चाहिँ भिडियो बनाएको छु। अब सधैँ त्यही हो, अब भ्लगिङ भनेको यही हो। अब डेली भ्लग म के गर्दैछु, के कहाँ जाँदैछु, के खाँदैछु, के लाउँदैछु होइन, अब त्यस्तै अब अपडेट गर्छु। अब यहाँ त कतिलाई थाहा रहेनछ। अब यहाँ मैले अहिले चाहिँ भनेको छु, मैले चाहिँ अब के गर्छु, कहाँ जान्छु, कति खान्छु, कति हग्छु, सबै देखाइदिन्छु। त्यही भएर हेर्नु होला भनेर यो भ्लगिङ भनेको यस्तो यस्तो हो भनेर पनि सम्झाएको छु, बुझ्नु भएको छ। अब फलो सब्सक्राइब सबै गरिदिनु भएको छ, सपोर्ट दिनुभएको छ, माया देखाइदिनु भएको छ। त्यही हो। अब यहाँ भाइलाई बोलाएर अब हिँड्छौँ। अब भिडियो कहाँसम्म कतिसम्म गर्न सकिन्छ त्यो चाहिँ हेरौँ है त। ल हामी चाहिँ यहाँ अहिले लिङ्गडा आइयो। हाम्रो मिनी भाइले चाहिँ एक प्याक लगाइदिए, केटा तेरो दाइले चाहिँ छोडिसक्यो, अब यस्तो पाराले हुन्न, अब केही खाने होइन, अब आफ्नो शरीरलाई पनि ध्यान दिनु पऱ्यो। अब दुब्लाइयो छ, अब मोटाउनु पऱ्यो। त्यही हो। अब ल हल्लाउन हिँडेमा बुटवल सिटी भेट्न आउँछस् भने आइज केटाकेटी, नत्र I'm busy है भन्दै अब यता उसको माथि राडा ठिक छ होला क्या, ठिकै छ होला बाटो छापना अलिक माथि गएको सबै सम्म छ झन् पिचै पिच यहाँ मात्रै। ल बाजी बस्नु है, अलिअलि हान्छ।
त्यही बाटोमा
ओहो मैले छेकेको छु चाहिँ कहाँ भन्दा अहिले यो भटुका र यहाँ भटुकादेखि यहाँ थोर्गा भन्छ यहाँलाई चाहिँ, यताको पुल रहेछ। पुल अहिले निर्माण भएको रहेछ, हालचालै सजिलो भयो। आवत जावतको लागि कति उ भएको थियो। विकास हुँदैछ गाउँठाउँमा पनि। नेपालको दोस्रो लामो हो कि दोस्रो हाइट उचाइ भएको पुल हो भन्दाखेरि अब थाहा भएन, अब कसलाई सोध्नु, कता कता सुने जस्तो लाग्छ। अब मिलाएर बुझ्नु होला कतिलाई थाहा छ भने। यस्तो छ है, अझै काम हुँदैछ। अब तल जानलाई त्यस्तै भयो, टाइम छैन, फुर्सद छैन। अब यात्रामा हो। अनि कुनै दिन आइयो भने यसो यो पुल चढेर पनि भिडियो सिडियो बनाउला। ल जाम भयो। ल अहिले चाहिँ हामी यो रिडीको पुलमुनि होइन, यसो यो कालीगण्डकीको खोलाको पनि यसो भ्यू स्युज निकालौँ न भनेर यो तल्लो बाटो आएको। हेर केटा, तेरो दाइ रुझेर चुत्रुकै भयो, खाल्टामा पसियो क्या। कटिन्छ नै भनेको, कटिन्छ भन्नु, पहिले भन्नु होइन, यतातिर हाल भनेर भन्नु होइन। म बिचैमा गएँ, बिचमा चुर्लुमै डुबियो। खोला चाहिँ हेरिदिउँ न, नदी चाहिँ यस्तो छ है खोलाहरू। उहाँहरूलाई त नदी हेर्नु भएको छ, अब ठिकै छ, हल्का देखिएर के गर्नु, चिनिन्न र यस्तो छ है। अब बर्खा लाग्यो, पानी यसरी अझै पनि यो त सानो हो खोलो त, यो त अझै कति सानो सानो वारपार हुन्छ। अब हुँदैछ, यो होइन रहेछ, के अरे उस गर्ने के गर्नु भएको छ, यस्तो छ है। अब पुल चाहिँ अब चढ्दै गरौँला। पहिला पनि चढेको भिडियो अपलोड गरेको छु, हेरिदिनु होला भन्छु। धेरै छैन, 10-12वटा भिडियो छन्। सुरुदेखि हेर्नु हो भने चाहिँ हजुरहरूले मेसो पाउनुहुन्छ, इन्द्री कहाँ गयो, के गर्दैछ होइन, यस्तो भिडियो यस्तो यस्तो उयोहरू म चाहिँ अपलोड गर्ने गरेको छु। अब चाहिँ जुत्ता यसो हल्का निचोरे जस्तो गरेर फेरि त्यहीँ लगाएर अब बाटामा जाँदा जाँदै सुक्न त के सुक्ला र, अब यस्तै जाने हो। अब चप्पल पनि ल्याइएन, अब खाली खुट्टा जाने कुरो भएन है त। ल यस्तो छ। यता चाहिँ रिडी बजार भयो। ल अब जाउँ क्या हो, यसो धारामा जान पा हुन्थ्यो होइन, धारामा के दिनुहुन्छ होला नि यहाँ त अब पानीको के कमी छ र होइन, खोलाको किनारमा बसेपछि पानीको कमी हुँदैन। अब यसो जुत्ता सुत्ता पखालेर निचोरेर अब तुफान है त, पटटट्ट पड्काउँदै। ल अब मोजा गोजा हालेर अनि जुत्ता सुत्ता हल्का पखाल पुखुल पारेर अब हिँडिदिनु पऱ्यो, चलिदिनु पऱ्यो। अब खुट्टा पाइतला फुल्लिने भयो पानीले, यस्तो दुःख पाइयो। दुबईमा हाम्रो के दुर्गेश साला हुनुहुन्छ, हजुरले चाहिँ मलाई यति दुःख गरिदिनु पर्यो कि यसको एउटा एक्स्ट्रा ब्याट्री र यो वायरलेस माइक ल्याइदिनु पर्यो। यो चाहिँ यसको सामान चाहिँ पाउन अलि उनी हुनु रहेछ, यहाँ नेपालतिर चाहिँ पाउन अलि गाह्रै हुन्छ। हुन काठमाडौँ त्यहाँ न्यु रोडतिर पाउँछ अरे भनेको सुनेको, गएर हेर्छु। र हजुरले पनि ल्याइदिनु पर्यो एक सेट माइक यहाँ अडाउने क्या, ठ्याक्क अडाएर खोल्ने कि, अनि एउटा ब्याट्री ल्याइदिनु पर्यो। त्यति गर्नु भयो भने म गर्नु भएन भने म हजुरसँग लड्ने हो।
कौन है ये लोग? कहां से आते हैं ये?
हजुर हजुर हजुर। ल मैले यहाँ खाना बस्नु भएको छ, उहाँहरूको अनुमति पनि लिएँ। सो यहाँ अब पाल्पाको जोडधारामा अब यहाँको फेमस बटुक अनि के के खाइन्छ होइन।
इन्द्रे
बटुक
बाहिरकोलाई गर्न सकिन्छ भने आफ्नै गरेको
धेरै उता तिमी के खाने?
यतै बसेर खानु न, यहीँ बस्नु न।
अर्को लगाउने होला नि, अलिक टाढा हुन्छ यहाँ।
ए
नानीले फेरि धक्काइदियो कि नानीलाई लैजाऊ त उता।
कति घन्टा चल्छ?
हजुर
चार्ज गऱ्यो भने वान
यहीँ बस्ने
ठुलो गाडी भन्दा यो गाडीमा आउँछ नि त त्यहाँ।
डिजल गाडी अनुसार यो गाडी अनुसार पर्ने होइन।
भ्याट बढेको नि त दाइ अलिकति। मलाई त्यो गएको माछा गरेको।
तपाईँलाई होइन त भनेको माछा भनेर लनु जरा रोटीको बुझाउनु गयो।
यो यहीँ
अच्छा, माछा नखाएको भएर पैसा फिर्ता गरेको।
खान्छौ? ल गाइज है, अब यो जोडधारामा बटुक र चुकौनी खाएर अनि बुढा 2 किलो काँक्रा बोकेर अब हिँड्न लागेको है। अब यो चाहिँ यहाँ यसरी पस्नु पऱ्यो। अब त्यो घुमाउने ठाउँ पनि छैन। आँटी भए त खसेन। ल जाऊँ है, हिँडिहालौँ है। मोबाइललाई यहाँ अडाइहाल्नु पऱ्यो अहिले फोन सोन आउला। चार्जको पछाडि त्यो काँक्रालाई ख्याल गरेँ है। ल जाऊँ। गरुङ्गो भए त फेरि लान सकिन्न नि, फेरि गरुङ्गो भए त लान सकिन्न नि फेरि। यहाँ फेरि बाटो भत्किनु छ क्या फेरि। हुन त अब मर्मत हुँदैछ हो र, रोकेर बोल्ने ल अलिक शीतलमा त्यति चाहिँ फेरि एकैछिनमा पसिना आइहाल्छ क्या, रोकिएपछि त पसिना आइहाल्छ।
के गरेको
टावर देखेन र पछाडि काँक्रै छैन यार। ए तेरिका, हेर्नु पर्थ्यो नि।
ए
200को काँक्रा कहाँ चैट भयो छोडिदियो अब। 210 रुपियाँको काँक्रा 2 किलो लिएर त्यहाँ बाँधिदिएको खसेछ।
होला
भयो ठिकै छ। ल फोन गर न छिटो,
भनेर
यो रोकिएपछि त पसिना आइहाल्छ कि। कहीँ पनि रोकिँदैन, सकेसम्म तिम्रो त्यहाँ रोकिन्छ ल। वाइफाई छ त्यहाँ
छन् त छ, तर उस छैन कि, बस्ने ठाउँ जस्तो छैन कि।
होइन? म यति हो, बस्नु पर्दैन, बस्ने होइन क्या, वाइफाई जोड्ने हो। म यति सानो काम छ क्या। नानी अप्ठ्यारो भयो छ तिमीलाई? काखमा जाऊ नि त, अङ्कलको काखमा जाऊ नि त, माथि जाऊ काखमा, अङ्कलको काखमा।
हेलो
टावर दिन्न गयो क्या,
है, हजुर,
टावर त छ।
म आउनु लागेँ के अरे, त्यो यता फेरि काम छ र दाइ, यता काम छ र भनेको, बुटवलतिर काम छ र भनेको। होइन नि, त्यो बाइकमा आएको, उहीँ घरै पुग्छु भनेर क्या, बाइकमा आएको छु घरै पुग्छु भनेर क्या। अँ के।
छोरीलाई अप्ठ्यारो भएछ अरे। अब काँक्रा त स्वभाव हो, यो छोरीलाई अप्ठ्यारो भएछ अरे। काखमा ल्याऊ त अलि माथि।
माथि हो।
अँ काखमा ल्याऊ, धेरै पछाडि हो नि, त्यहाँ खाल्टा खाल्टीमा ठाकठुक हुन्छ क्या। हो त्यसो भए ल तिमी अझै अगाडि आऊ त सजिलो हुन्छ क्या। हो त्यस्तो गऱ्यो भने सजिलो हुन्छ। पार्टी हो नि फेरि झार्ने, तिमीलाई पार्टी हो नि फेरि तल झार्नु क्या है।
पाटिन त पाटिन
ल
एकदम। बाटो दिदीको छोरीको घर यहाँबाट यता
सावित्राको
दिदीको छोरीको फेरि दिदीको छोरीको
दिदीको छोरीको घर यहाँबाट यता भइन्छ, कति टाढो पर्छ?
यहीँ नजिकै हो नि त फेरि।
ए
उठेर बाख्रा छोडिदिएको काम घर नजिकै छ घर।
ल ल कमाउने, बुढीलाई यतैतिर ल्याउने, घुमाउने
ए
स्कुलको बेलामा। अब स्कुल राम्रै छ कि भन्नु।
घुम्न त मभन्दा धेरै ठाउँ घुमिसक्यो।
अब तिम्रो घुमाइ हुन्न होला, त्यही अब काम गर, आफ्नो काम गर।
सबै त्यही अरे के गर्ने अब कहाँ जाने, एक्लै कता जाने। भित्र जाऊँ न त फेरि दाइहरूको घरतिर।
कता भित्रबाट? कान्छो दाइ घरतिरबाट जाऊँ न फेरि
भित्र जाऊँ।
भित्रबाट जाऊँ न त भन्दाखेरि फेरि यहाँ सुरुङभित्र टनलभित्र आइपुग्यो।
ए होइन, यता त
भित्रबाट जाऊँ भन्दा त म त कि खुलेछ र भन्नु। यो त टाइम लाग्छ होला नि जान, कति वर्ष भएछ।
नहानिकन त कहाँ आइरहन्छ त भिडियो, आउँदै आउँदैन।
त्यो पनि होइन, कसै कसैले के गर्छन् थाहा छ, खोज्छन् अनि
एक फेर हान्न पर्छ, उतिखेर आइरहन्छ त्यो
कताबाट जाने?
हानेको भिडियो त आइरहन्छ। त्यो तल कस्तो बाइक जाँदा कहाँबाट छिर्को
भाइ कहाँ जाँदा त हो परबाट, अलिक पर मिलन चोक, मिलन चोक।
कहाँ पर ठाउँ त्यहीबाट गयो नि हुन्छ नि। दाइले आउन त रञ्जना मान्छेहरूले कहाँ चिनेको छ, कहाँ छ भन्दाखेरि थाहै छैन भन्ने।
ए अँ अँ त्यो भिडियो पनि हालेको होइन। बुटवल पार्क है साथीहरू।
बल्ल त बल्ल आइपुग्यो।
अब दाइ हुनुहुन्न कि गर्ने पछि जाने हो, तल जाऊँ है। दाइ हुनुहुन्न, अब भेट शनिबार
हर दिन जाने हो तर
पछि अब शनिबार मिलाएर आएपछि तिमी पनि रुममै हुन्छौ नि होइन, अनि म आउँछु र दुई भाइ भएर जाउँला।
नानी बाई
ल बाई गरिदियो अङ्कललाई।
बाई गर्दैन, बाई गर नानी।
ल बस, ठाउँ थाहा भयो के अरे, म आउँछु। नानी बस, म फोन गर्छु।
बाई नानी, नानी बाई।
बाई गरिदियो।